गिरीबन्धु प्रकरणमा बोले बालेन शाह। नेपालको इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार मानिएको गिरीबन्धु टी–स्टेटको जग्गा सट्टापट्टा गर्न दिने केपी ओली नेतृत्वको सरकारको निर्णय अदालतले उल्टाइसक्दा पनि मौन रहेको सरकार र सत्तारूढ दलहरूलाई चुनौती दिँदै काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहले मुख खोलेका छन्। भ्रष्टाचार विरुद्ध चर्का नारा लगाउने रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समेत मौन रहेको गिरीबन्धु प्रकरणबारे बालेनले गम्भीर खुलासा समेत गरेका छन्। गिरीबन्धु जस्तै जग्गा सट्टापट्टाका लागि निवेदन दिने 101 कम्पनीको नाम समेत सार्वजनिक गरेका बालेनले केपी ओली ट्रस्ट लगायत कम्पनीलाई यस्तो छुट दिन नहुने भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्दै बालेनले लेखेका छन्, गिरीबन्धुलाई जग्गा सट्टापट्टा गर्दै बेच्न दिने भनेपछि अरू 100 भन्दा बढी कम्पनीले गिरीबन्धु जसरी नै हदबन्दी छुट र सट्टापट्टा पाउनुपर्ने भन्दै हजारौँ बिघा जमिन बेच्न पाउने निवेदन हालेका थिए। यसरी सबै कम्पनीलाई हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बसम्मको खेलो फड्को हुने सम्भावना रहेको आकलन गरिएको छ। सर्वोच्च अदालतको एउटा फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ, तर बिचौलियाको गिरोह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू भने खुलेआम राजनीतिक शक्ति केन्द्रमा रहेका छन्। उनीहरूको स्वर घटेको छैन। कानुन नै परिवर्तन गर्न कुरेर बसेका छन्। यदि यस्तो भयो भने यसले राज्यको खर्बौं रकम अपचलनको ढोका खोलिदिन्छ। जुन रकम राज्यसँग हुने हो र सदुपयोग गर्ने हो भने 10,000 मेगावाट बिजुली निस्कने आयोजना बन्ला, 22 खर्ब नेपालीको ऋण तिर्न सकिएला, स्वास्थ्य बिमा झन् धेरै सुविधा दिन सकिएला, हजारौँ किलोमिटर रेलको लिक बन्ला, देशले ऋण नै लिन नपर्ने हुन सक्ला। योतर्फ दायाँ बायाँ नसोची सरकार भत्केला कि भन्ने नडराई तेरो यो अपराधसँग मेरो यो अपराध मिलाऊ भन्ने बार्गेनिङ नगरी तत्काल पहल कदमीको आवश्यकता छ। यसै पनि सर्वोच्चले बाँझो भए वा अरू नै प्रयोजनमा भए सरकारीकरण गर्नु भनिसकेको छ, त्यो गरिहालौँ। अनि घडेरी दिने प्रलोभनमा धेरै मान्छेसँग बैना पनि लिएको छ, त्यो रकम करोडौँ हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्न बैना लिनेहरू विरुद्ध ठगी उजुरी सुरु गरौँ। संसदमा उभिएर गाली गलौज र सेभेज हान्ने कोसिस त वर्षौँदेखि चलेकै छ, त्यो तिनलाई नै छोडिदेऊ। काम गर्नका लागि जनता सधैँ साथमा छन्। गिरीबन्धु प्रकरणमा अदालतमा मुद्दा हाल्ने अधिवक्ता ओम प्रकाश अर्यालको सम्मान गर्दै यसअघि पनि बालेनले लेखेका थिए, एउटा मान्छेको इमान्दारिताले केसम्म गर्न सक्छ भन्ने उदाहरण हो यो केस। झापा स्थित गिरीबन्धु चिया बगान गिरीबन्धु टी–स्टेट अन्तर्गत रहेको झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ। अब त्यहाँ कि चिया बगान हुन्छ कि त्यो सरकारको हुन्छ। यो जग्गा अहिलेको अवस्थामा 10 अर्बभन्दा धेरै मूल्यको रहेको छ। अब तत्कालीन सरकारलाई कारबाहीको भागीदार बनाउनुपर्छ यो सरकारले। जस जसले बैना गर्नुभएको छ यो जग्गाको लागि अब कानुनी प्रक्रियाबाट बैना फिर्तामा जानुहोला, तपाईँहरूको जग्गा प्राप्तिको बाटो सकिएको छ। देशको अरबौँ सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल हाम्रो कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई धेरै धेरै धन्यवाद। धन्न तपाईँ जस्तो कोही हुनुहुन्छ र सरकारी सम्पत्ति बचेको छ।